नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति र दलहरूको भूमिका अनि निर्वाचन जेनजीहरू अब के गर्दैछन् भन्ने बारेमा तपाईँलाई नयाँ सूचना दिन चाहन्छु। आज हाम्रो देशमा नयाँ सरकार फेरि पनि बन्ने र नयाँ गठबन्धनको तयारीमा भित्रभित्रै के भइराखेको छ, सुशीला कार्कीको नेतृत्व सरकारलाई ढाल्न चलखेल सुरु भएको छ। सर्वपक्षीय राष्ट्रिय सहमतिको सरकार बनाएर जान यतिखेर बहुपक्षीय छलफलहरू जारी छ। दलको सहमतिमा राष्ट्रिय सहमतिको सर्वपक्षीय सरकार, नागरिक समाजका अगुवाहरूको उपस्थितिमा पनि बैठकहरू विभिन्न ठाउँमा भइराखेको छ। अबको प्रधानमन्त्री को हो त? हामी यसबारेमा नयाँ खुलासा गर्न चाहन्छौँ। अब राष्ट्रिय सहमतिको सरकार बनाउने रे, फेरि त्यसमा पनि सर्वपक्षीय रे, जेनजीहरू पनि सरकारमा सहभागी हुने रे, अनि दलका मान्छेहरूलाई पनि सरकारमा राख्ने रे, तर दलका नेताहरूलाई प्रधानमन्त्री नबनाउने रे। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। संविधान संशोधन गर्ने रे, अनि के के गर्ने रे? भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो। भ्रष्टहरू आज देशमा फेरि हाली मुहारी गरिराखेका छन्, त्यतातिर सबैको ध्यान जाओस् र जेनजी आन्दोलन दमन गर्नेहरूलाई अझै कारवाही भएको छैन। जनताका धेरै प्रश्न छन्, सुशासन छैन देशमा। अनि वर्तमान सरकारले अब काम गर्नु पर्दैन, एक्सन गर्नु पर्दैन। म भन्छु निर्वाचनमा जाऊ, निर्वाचनको वातावरण बनाऊ। हामी सबैको राष्ट्रिय आवश्यकता भनेको निर्वाचन हो आज। तर निर्वाचनको वातावरण किन बनेन, के कारणले? प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचनको लागि छलफल त गरिराख्नु भएको छ, तर पनि सहमति अझै पनि बनेको छैन। आज राष्ट्रपति रामचन्द्र पौडेलले प्रदेश सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश जारी गरेका छन्। अध्यादेश आएसँगै देश विधिवत रूपमा निर्वाचनमा होमिएको छ। अब निर्वाचनबाट कोही पनि भाग्ने अवस्था छैन। तर फागुन 21 गते निर्वाचनको लागि प्रमुख दलहरू भने अझै पनि तयार भइसकेका छैनन्। किन? काङ्ग्रेस एमाले जस्ता दलहरू आन्तरिक किचलोमा दुई दलले संसद पुनर्स्थापनाको एजेन्डा ऐसार्न थालेका छन् र जेनजी आन्दोलनको मर्म र भावनालाई उपेक्षा गर्दै काङ्ग्रेस एमाले जस्ता दलहरूले किन संसद पुनर्स्थापना माग गरिरहेका छन्? यसका पछाडिका कारणहरू के हुन सक्छ? आज हामी खोतल्न चाहन्छौँ। के उनीहरू निर्वाचनमा होमेलान् त? के उनीहरू निर्वाचनमा जान डराएकै हुन् त? जनताको राजनीति गर्नेहरूले जनतामा जान डराउनु हुँदैन। त्यसैले सबै मिलेर अब निर्वाचन सफल पार्नेतिर लाग्नुपर्छ, त्यतातिर सबैको ध्यान जाओस्। तर नेपाली कङ्ग्रेस संसद पुनर्स्थापनाको एजेन्डा बोक्दैछ, यसको पछाडिको कारण के हुन सक्छ आज हामी खोतल्न चाहन्छौँ। देशको हरेक विषयवस्तुमा आज हामी छलफल गर्न चाहन्छौँ। र नेपाल कम्युनिस्ट पार्टी एमालेमा पनि केपी शर्मा ओली नै सर्वैसर्वा भएका छन्। एमाले केन्द्रीय समितिको कुरा गर्ने हो भने समितिमा केपी शर्मा ओलीको पक्षमा 80% हिस्सा प्यानलै हाबी भएको छ। त्यसैले केपी शर्मा ओलीले अब निकै फुर्ती गरेका छन् र उनले भनेका छन्, अब जे पनि हुन सक्छ, मलाई कसैले छोएर त हेर, म चुप लागेर बस्दिनँ, देश ठप्प पार्छु, आन्दोलन गर्छु। केपी शर्मा ओलीले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ, ओलीले अरू के के भने आज ओलीले राष्ट्रिय झन्डा ओढेर सिंहदरबार जलाउने भन्दै जेनजीको पनि आलोचना गरेका छन्। र हाम्रो देशमा साँच्चीकै राष्ट्रिय झन्डा ओढेर सिंहदरबार जलाउने जेनजी नै हुन् त? जेनजीहरूले किन सिंहदरबार जलाए केपी शर्मा ओलीकै भनाइमा? अनि जेनजीसँग भिड्नुपर्छ भन्दै कार्यकर्तालाई उस्काएका छन्। अब के होला? एमाले साँच्चीकै अब के गर्ला? एमालेको दोस्रो केन्द्रीय समितिको बैठक पुस 26 देखि 28 गतेसम्म बस्ने भएको छ र बैठकमा व्यापक रूपमा एमाले समीक्षा गर्दैछ। एमाले अब चुनावभन्दा पनि संसद पुनर्स्थापनाको एजेन्डा लिएर सडकमा जाँदैछ। एमाले सडकमा किन जाँदैछ? केपी शर्मा ओलीले आज धेरै कुरा बताउनु भएको छ। अब चुप लागेर नबस्ने, गौरीबहादुर कार्कीको आयोगले बयान लिन बोलाए नजाने, प्रतिवाद गर्ने, प्रतिकार गर्ने, भिड्ने अब आएको औचित्य छैन भनेर एमाले भनिसकेको अवस्थामा आयोगले के गर्ला? आयोगले साँच्चैकै तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई बोलाएर बयान लिन सक्छ? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र एमाले अब कसरी अगाडि जान्छ, एमालेको रणनीति छ जसरी हुन्छ संसद पुनर्स्थापना गर्ने, तर त्यो सम्भव छ? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भोलि शनिबार शीर्ष नेताहरूको बैठक बोलाउनु भएको छ। देउवाले कसलाई बोलाए? धनराज गुरुङ, पूर्णबहादुर खड्का, महामन्त्रीहरू गगन थापा, विश्वप्रकाश शर्मासँग छलफल गर्ने।
काङ्ग्रेसको के महाधिवेशन हुन्छ तोकेको समयमा 26 गते 28 गतेसम्म काङ्ग्रेसले महाधिवेशन गर्ने भनेको छ। पुसमा महाधिवेशन होला काङ्ग्रेसको? र काङ्ग्रेस के चाहन्छ त आजको दिनमा? नेपाली कङ्ग्रेसको रणनीति के छ? काङ्ग्रेस निर्धारित समयमै महाधिवेशन होस् भनेर भन्न चाहन्छ, त्यो सम्भव छ? तोकिएको मितिमै काङ्ग्रेसको महाधिवेशन हुन्छ? धेरै कुरा मिल्न बाँकी छ। काङ्ग्रेसको महाधिवेशन हुन गाह्रो छ, महाभारत छ। पुस 16 गतेसम्म वडाहरूको अधिवेशन सम्पन्न होला त भन्ने प्रश्न पनि खडा भएको छ। निर्वाचनको कुरा गर्दा क्रियाशील सदस्यता छानबिन समिति गठन भए पनि हालसम्म विधान मसौदा समिति भने बन्न सकेको छैन। कङ्ग्रेसले पनि संसद पुनर्स्थापनाकै माग गर्न थालिसकेको छ। यस्तो छ अवस्था। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। देशको राजनीतिक विषयवस्तुमा गहिराइमा गएर हामी समीक्षा गर्न चाहन्छौँ। र फागुन 21 को निर्वाचन होला भनेर काङ्ग्रेस अझै पनि विश्वस्त हुन सकेको छैन र काङ्ग्रेसले विश्वासै गर्न सकेको छैन। किन, के कारणले? काङ्ग्रेसमा दुई धार छ। शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा निर्वाचनको पक्षमा, शेरबहादुर देउवा, पूर्णबहादुर खड्का निर्वाचनको विपक्षमा। अब काङ्ग्रेसमा के होला? कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि निर्वाचनको पक्षमा। काङ्ग्रेस पार्टीभित्र पनि धारै धार, गुटै गुट छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैन। यस्तो बेलामा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले शीर्ष तहको नेताहरूसँग जसरी छलफल गर्दै हुनुहुन्छ, यो छलफलले के गर्ला? काङ्ग्रेसले निर्वाचनको साटो संसद पुनर्स्थापना जोड दिनुपर्ने कारण के हो? आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीमा खुसियाली छाएको छ। पार्टी सभापति रवि लामिछानेले आज जसरी कार्यकर्तालाई भनेका छन्, रिहा भइसकेपछि अब ठुला दलका ठुला नेतालाई म छोड्दिनँ भन्नुभएको छ। र बिगो बापत 2,74,84,000 रुपियाँ धरौटी बुझाएपछि उनी रिहा भएका छन्। हिजो धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको थियो। अब रवि लामिछाने तत्कालै राजनीतिमा फर्केर सक्रिय भएर काम गर्ने तयारीमा छन्। अब के होला त? र जिम्मेवारीमा फर्केलान् त उनी पार्टीको? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र रवि लामिछानेले भनिसकेका छन्, अब म सक्रिय हुन्छु, देशभरि घुम्छु, न्यायको लडाइँ बाँकी रहेको रविको भनाइ छ। अहिले अब के हुन्छ? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। अहिले धेरै बोल्दिनँ भन्नुभएको छ, हिसाब किताब गर्न बाँकी छ। रविले आज हिसाब किताबको कुरा गर्नुभएको छ। अब हिसाब किताब कसँग गर्दै हुनुहुन्छ त्यो हेर्न बाँकी छ। अदालतले अन्तिम फैसला सुनाएपछि धेरै कुरा बोल्ने रविको भनाइ। काङ्ग्रेस र एमाले रविमाथि प्रतिशोध साधेको आरोप लागेको छ। अदालतले धरौटीमा रिहा गर्न आदेश दियो, तर सार्वजनिक पदमा बस्न नपाउने किन, के कारणले? हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। र रवि लामिछानेलाई न्यायपालिकाले न्याय दियो भनेर राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर व्यापकमा खुसियाली मनाइरहेको छ। देशभरि नै पार्टीमा उत्साह छ, उमङ्ग छ। कार्यकर्ता आज दिनभरि नै रविको पक्षमा नारा लगाएर उनीहरू भैरवा पनि पुगे, बुटवल पनि पुगे र उनीहरूले काठमाडौँदेखि नै रविजीको भव्य रूपमा स्वागत गरेका छन्। र चितवनमा पनि रविजी जब प्लेनबाट ओर्लिनुभयो त्यहाँ पनि व्यापक रूपमा उनीहरूले प्रशंसा गरेका छन्, रविजीको पक्षमा नारा लगाएका छन्। रविले निर्वाचन लड्न पाउने त भए, जिते भने सांसदको भूमिकामा कुनै पनि काम गर्न नपाउने यस्तो अवस्था छ। चुनाव लड्न पाउने कानुनले भनेका छन्, चुनाव लड्न कसैले रोक्दैन। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहौँ। त्यसैले जति सक्दो छिटो चाँडो रविको मुद्दामा अदालतबाट न्याय निरूपण हुनुपर्छ भन्ने सबैको माग रहेको छ। रविले अदालतबाट सदाको लागि क्लिन चिट पाउनुपर्छ कि पाउनु हुँदैन, के गर्ला अदालतले, त्यो बारेमा आज म धेरै कुरा गर्न चाहन्न। तर क्लिन चिट पाइसकेपछि भने अब रविजीको राजनीति यात्रा सशक्त रूपमा अगाडि बढ्छ। आज ऊर्जा मन्त्री कुलमान घिसिङसँग निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले गम्भीर आरोप लगाएका छन्। कुलमान घिसिङले निर्माण व्यवसायीहरूको अपमान गरेको आरोप रवि सिंहको गुनासो छ। जेनजी विद्रोहबाट बनेको सरकारले निर्माण व्यवसायीमाथि प्रहार गरिरहेको छ। आखिर किन सरकारले व्यवसायीहरूमाथि आक्रमण गरिरहेको छ, यसबारेमा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र मन्त्री हुनासाथ कुलमानको दम्ब बढेको हो यस्तो पाराले कुलमानले साँच्चीकै देश र जनताको पक्षमा काम गर्न सक्छन्? उहाँको भावी राजनीति यात्रा सहज होला? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। निरन्तर लामो समय अन्तर्वार्ताको नयाँ रेकर्ड कायम, नेपालका गौरव पौडेलले नयाँ कीर्तिमान राख्न सफल। यसअघिका हरेक रेकर्ड उनले तोडिदिएका छन् र उनले नयाँ रेकर्ड कायम गरेका छन्। सबै रेकर्ड तोडिदिए। म गौरवजीलाई बधाई र सफलताको शुभकामना दिन चाहन्छु। तपाईँले हिम्मत गर्नुभयो, अब तपाईँ कीर्तिमानी बनिसक्नु भएको छ। प्राइम टाइम टेलिभिजन एचडीले लगातार 4 दिनदेखि प्रत्यक्ष प्रसारण गरेको छ र यो टक सोले एउटा सन्देश पनि दिएको छ। यसअघि नेपालकै रवि लामिछानेले 62 घन्टा निरन्तर अन्तर्वार्ता गरेर कीर्तिमानी बनाएका थिए। त्यो कीर्तिमानलाई बेरिसले तोडेका थिए र अब गौरवले 75 घन्टा कटाएसँगै उक्त कीर्तिमान फेरि नेपाली नागरिककै नाममा फर्किएको छ। यो गौरवको कुरा हो। साहसिक काम गरेर नेपाललाई विश्वभर चिनाएकोमा गौरव पौडेललाई धेरै धेरै बधाई र सफलताको शुभकामना।